दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका शीर्षक प्रमुख समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। संसद भवनभित्रै श्रम सांस्कृतिक पार्टीको हंगामा, हर्क साम्पाङको दलद्वारा पुराना पार्टीकै झल्को दिने गरी आन्दोलन। किन प्रधानमन्त्रीको राजीनामा माग्दैछ त हर्क साम्पाङले? यसबारे महत्त्वपूर्ण जानकारी। हर्क साम्पाङको पार्टीले संसदमा देखाएको पर्चामा के छ त? यसबारे विशेष रिपोर्ट छ। प्रहरी लगाएर ठेकेदारलाई उठाउँदै मन्त्री, 90 जनाको हिटलिस्ट आन्दोलनमा व्यवसायी। संसदमा श्रम संस्कृतिको आवाज, प्रधानमन्त्री जवाबदेही बन्नै पर्दछ, प्रश्नदेखि भाग्नै पाइँदैन। सुदन गुरुङलाई चोख्याउन खोजिएको नेपाली काङ्ग्रेसको आरोप। प्रधानमन्त्री बालेन्द्र शाहलाई एमाले सांसदको प्रश्न, मेयर हुँदा राखिएको ग्रेटर नेपालको नक्सा अहिले कहाँ गयो? कामु प्रधान न्यायाधीश मल्लद्वारा दरपेट निवेदन दर्ता गरेर पेशी तोक्न निर्देश। सांसदभित्रै श्रम संस्कृतिको प्रदर्शन। जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सांसदमा अर्जुन नरसिंह केसीको माग। नेकपा एमालेका नेता झपट रावलले राखी पार्टी पुनर्गठनको माग। र दर्शक महानुभावहरू, बालेन्द्र शाहप्रति प्रचण्ड आक्रामक, ओली रिझाउन कि सरकारलाई बाटो देखाउन, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। संसदभित्रै श्रम सांस्कृतिक पार्टीले हंगामा मचाएको छ। हर्क साम्पाङको दलद्वारा पुराना पार्टीकै झल्को दिने गरी पर्चा प्रदर्शन भएको छ। संसदमा नयाँ राजनीतिक शैली र संस्कार भित्राउने दाबी सहित आएका नयाँहरू पनि अन्तत पुराना दलहरूकै परम्परागत प्रवृत्तिको बाटोमा हिँड्न थालेका छन्। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै श्रम सांस्कृतिक पार्टीका सांसदहरूले संसद भवनभित्रै पर्चा प्रदर्शन गरेर विरोध जनाएका छन्। प्रधानमन्त्री सांसद र जनताप्रति उत्तरदायी तथा जिम्मेवार नभएको आरोप लगाउँदै उनीहरूले सांसदको स्थापित गरिमाप्रति दर्शक महानुभावहरू गरिमा विपरीत आफ्नै शरीरमा पर्चा टाँसेर अनसनमा बसी विरोध प्रकट गरिरहेका छन्। विगतमा पुराना भनिने राजनीतिक दलहरूले सांसद अवरोध गर्ने, नाराबाजी गर्ने र प्लेकार्ड देखाउने जुन शैली अपनाउँथे, नयाँ भनिएको श्रम सांस्कृतिक पार्टीले पनि आज संसदमा त्यही प्रवृत्ति भद्दा झल्को दिइराखेको छ। सांसदलाई रचनात्मक बहस र नीति निर्माणको थलो बनाउने नारा दिएर आएका दलहरूबाटै सांसदीय नियमावली र आचार संहिता प्रतिकूल हुने गरी यस्ता गतिविधि हुनुले आम नागरिकमा निराशा थापेको छ। सांसदभित्र बलियो प्रश्न उत्तर र नीतिगत बहसका सट्टा दर्शक महानुभावहरू सस्तो प्रचारमुखी शैली अपनाइनुले राजनीतिक वृत्तमा सांसदको गरिमा र नयाँ दलहरूको प्रतिबद्धतामाथि गम्भीर प्रश्न खडा गरेको छ। दर्शक महानुभावहरू, हर्क साम्पाङले तारन्तार प्रधानमन्त्री खोज्नुलाई के भन्न चाहनुहुन्छ? तपाईँले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाहप्रति पुष्पकमल दाहाल प्रचण्ड आक्रामक बनेका छन्। ओली रिझाउन कि सरकारलाई बाटो देखाउन भन्ने प्रश्न पनि उठेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेका छन्। सरकारले ल्याएको 100 बुँदामा समर्थन गरे तापनि पछिल्ला कामले चित्त बुझाउन सकिने स्थिति नरहेको भन्दै प्रचण्डले सरकारप्रति आक्रोश पोखेका छन्। यद्यपि उनले केपी शर्मा ओली लगायत नेकपा एमालेसँग मिल्न सकिने बाटो खुला भएको र मिल्नै पर्ने बताएका छन्। उनले पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाहलाई गाली गर्नुको सट्टा केपी शर्मा ओलीसँग मिल्न त होइन भन्ने प्रश्न पनि उठेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड कुनै बेला बालेन्द्र शाह, हर्क साम्पाङ र गोपी हमाललाई गणतन्त्रको सुन्दर फूल भन्ने गर्दथे। यति मात्रै होइन, प्रचण्डले सांसदको बजेट अधिवेशनको सम्बोधनको क्रममा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा प्राप्त गरेको जित आफूले प्राप्त गरेको जस्तै भएको भन्दै अहिलेको प्रणाली व्यवस्था ल्याउन खेलेको भूमिकाबारे स्मरण गरेका थिए। प्रचण्डले परिवर्तन र चुनावी परिणाम प्रति बेला बेलामा शङ्का भने व्यक्त गर्दै आएका छन्। यस्तोमा सुर्खेत पुगेका प्रचण्डले भने प्रधानमन्त्री बालेन्द्र शाहले पछिल्लो समय चालेका कदमले राष्ट्र निर्माण हुन नसक्ने भन्दै आक्रोश पोखेका छन्। यसैबीच केपी शर्मा ओली तथा नेकपा एमालेसँग मिल्नुपर्ने भन्दै पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। पुराना दल एकातिर, दर्शक महानुभावहरू, नयाँ दल अर्कोतिर, अर्थात् सरकार अर्कोतिर देखिएको छ। यद्यपि यसमा नयाँ दल भनेर चिनिएका हर्क साम्पाङ भने प्रधानमन्त्री बालेन्द्र शाहको सबैभन्दा चर्को विरोधीका रूपमा खडा भएका छन्।
यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहलाई एमाले सांसदले प्रश्न गर्दै मेयर हुँदा राखिएको ग्रेटर नेपालको नक्सा अहिले खै भनेका छन्। नेकपा एमालेकी सांसद गङ्गा देवी सुरेशले प्रधानमन्त्री कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्न माग गरेका छन्। उनले आजको प्रतिनिधि सभा बैठकमा बोल्दै यस्तो बताएकी हुन्। सम्माननीय प्रधानमन्त्रीज्यू, मेयर हुँदा राख्नु भएको ग्रेटर नेपालको नक्सा अहिले खै? यहाँ पनि फेरि चाहियो भन्ने माग गर्न चाहन्छु। जनताले त्यही देखेर केपी ओलीभन्दा राष्ट्रवादी नेता बालेन हो भनेर भोट खसाइदिएका हुन्। उनले भनिन्, अहिले लिपुलेकको व्यापारिक मार्गको विषयमा किन चुप हुनुहुन्छ भन्दै प्रश्न गरेका छन्। जनसमर्थनले सरकारको फेसबुकमा चिठी हालेको भरमा जनताले पत्याइदिनु पर्ने हो कि कूटनीतिक पहल पनि केही भएको छ भन्दै उनले प्रश्न समेत प्रधानमन्त्री बालेन्द्र शाह समक्ष तेर्साएकी छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब पार्टी अध्यक्षबाट हटाउने पक्का पक्की तीव्र तयारी भएको छ। एमालेका नेता झपटबहादुर रावलले हालैको आम निर्वाचनमा पार्टीले बेहोरेको लज्जास्पद हारको मुख्य राजनीतिक र नैतिक जिम्मेवारी पार्टी अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्ने बताएका छन्। निर्वाचन सम्पन्न भएको 2.5 महिना बित्दा पनि हारको औपचारिक समीक्षा र केन्द्रीय कमिटिको बैठक बस्न नसकेको भन्दै उनले नेतृत्वप्रति असन्तुष्टि जनाएका छन्। जेठ 4 गते बस्न लागेको एमाले सचिवालयको 8औं बैठकको पूर्व सन्ध्यामा सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै नेता रावलले उक्त बैठक केवल नियमित कर्मकाण्डमा मात्र सीमित हुन नहुने उल्लेख गरेका छन्। निर्वाचनमा पार्टीले बेहोरेको ऐतिहासिक धक्काको मुख्य राजनीतिक र नैतिक जिम्मेवारी पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले लिनुपर्दछ रावलले भनेका छन्। नीति निर्माण र रणनीतिको मुख्य बागडोर अध्यक्षकै हातमा भएकाले उहाँ यसबाट पछाडि हट्न मिल्दैन। नेता रावलले नेतृत्वले दावी गरेको लोकप्रिय मत र वास्तविक नतिजाको खाडलले गहिरो र वस्तुनिष्ठ समीक्षा हुनुपर्ने माग गरेका छन्। पार्टीभित्र अहिलेको सन्नाटाले कार्यकर्तामा निराशा र आशंका पैदा गरेको उल्लेख गर्दै उनले प्राविधिक विषयमा मात्र अल्झिएर मुख्य राजनीतिक असफलताबाट भाग्ने छुट कसैलाई नभएको उनले चेतावनी दिएका छन्। निर्वाचन परिणामले एमालेको परम्परागत शैली र वर्तमान सङ्गठनिक झाँटालाई अस्वीकार गरेको रावलको तर्क छ। उनले जेठ 4 गतेको बैठकले पार्टी पुनर्गठनको ठोस मार्गचित्र कोर्नुपर्ने र नयाँ पुस्ताको भावना समेट्ने गरी आमूल रूपान्तरणको आँट देखाउनु पर्ने बताएका छन्। सचिवालय बैठकले सीमित नेताबीच मात्र बहस गरेर तत्काल केन्द्रीय कमिटिको बैठक घोषणा गर्नुपर्ने रावलको माग रहेको छ। यसैबीच दर्शक महानुभावहरू, सांसदमा श्रम सांस्कृतिक पार्टीले आवाज उठाउँदै प्रधानमन्त्री जवाबदेही बन्नै पर्दछ, प्रश्नदेखि भाग्नै पाइँदैन भनेर आज पनि हुलदङ्गा गरेको छ। हर्कराज राई नेतृत्वको प्रतिपक्षी दल श्रम सांस्कृतिक पार्टीले प्रतिनिधि सभा बैठकभित्रै प्रदर्शन गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहप्रति सांसदप्रति जवाबदेही हुनैपर्ने भन्दै श्रम सांस्कृतिक पार्टीका सांसदहरूले पर्चा देखाएर बैठकमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले प्रधानमन्त्री सांसदप्रति जवाबदेही बन्नै पर्दछ, प्रश्नदेखि भाग्नै पाइँदैन, जनमतलाई सम्मान गर, सांसद छालेर अध्यादेश ल्याउन बन्द गर, सांसदीय जिम्मेवारी वहन गर लेखिएका पर्चाहरू समेत देखाएका थिए। संसदभित्रै श्रम सांस्कृतिक पार्टीका सांसदहरूले पर्चा देखाएपछि सभामुख डोलप्रसाद अर्यालले आपत्ति प्रकट गरेका छन्। विरोधका आफ्नै शैली हुने भन्दै उनले सदनको मर्यादा बाहिर रहेर विरोध गर्ने काम बन्द गर्न उनले निर्देशन दिए। उनले सदनमा पर्चा देखाउने अभ्यास नरहेको स्मरण समेत श्रम संस्कृतिका सांसदहरूलाई दर्शक महानुभावले स्मरण गराएका छन्। तर हर्क सम्पाङले नसुन्नु नटेर्नु। दर्शक महानुभावहरू, तारन्तार प्रधानमन्त्री बालेन्द्र शाह बालेन असफल असक्षम भए भन्दै प्रधानमन्त्री बनेको 2 महिना नपुग्दै दर्शक महानुभावहरू हर्क साम्पाङले यसरी तुच्छ व्यवहार देखाइराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? हर्क साम्पाङले देखाएको यो शैली साँच्चीकै प्रतिपक्षी दलका नेताहरूले गर्नुपर्ने व्यवहार हो या के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। एकहोरो प्रधानमन्त्रीको राजीनामा माग्ने हर्क साम्पाङप्रति के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला।